सम्पूर्णलाई नमस्कार। अहिले चाहिँ हामी सिम्ताको जाम्नी बजारमा छौँ है। जाम्नी बजारमा चाहिँ आज अघि 2 बजेदेखि लगातार त्यो भारी बर्सात भयो कि, अनि त्यो बर्सातको कारणले गर्दा चाहिँ अब 4 घन्टा जस्तो लगातार पानी पर्नाले चाहिँ हाम्रो यो यहाँनिर एउटा स्थानीय खोला छ के, खोलाको नाम चाहिँ गोजी खोला हो। गोजी खोला चाहिँ एकदम एकदम खतरनाक आयो। अब त्यो कसरी आयो म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, ओहो, ल हेर्नुहोस् त, पुरै आयो खोला। पहिला खेतै खेत थियो त्यहाँ, अहिले हेर्नुहोस् अब सबै बगाइदिइसक्यो, खेतै बगाइदिइसक्यो। ल अब म र नानी चाहिँ अब त्यो खेत राम्ररी कहाँनिर के के भयो भनेर हेर्नुको लागि नजिकै गइरहेछौँ। तपाईँहरूलाई पनि हामी देखाउँछौँ है। हाम्रो भ्लग चाहिँ हेर्दै गर्नुहोस्। ल यस्तो छ, लाइक कमेन्ट पनि गर्नुहोस्,
सबैजनाले लाइक कमेन्ट अनि पोस्ट सबै गर्नुहोस्।
सबै गर्नुहोस्। अनि यहाँ त पुरा पानी पर्यो, ननस्टप पर्यो कि 4 घन्टा पानी पर्यो। अनि त्यसपछि पानी परिसकेपछि चाहिँ त्यो पानी रुक्दै रुकेन। अनि नरुकेपछि हेऱ्यौँ हामीले है, एकछिन त अब बाहिर निस्किन पनि मिलिरहेको थिएन। अनि फेरि बाहिर निस्केर हेर्दा त बाफ्रे, भेरी हेर्नुहोस्, ल हेर्नुहोस्, अब त्यो चाहिँ भेरी हो, भेरी हेर्नुहोस्, यतापट्टि खोला हेर्नुहोस्। अब अहिले चाहिँ त्यति राम्ररी देखिरहेको छैन, हामी चाहिँ तपाईँहरूलाई ल नजिकैबाट देखाउँछौँ। हाम्रो भ्लग चाहिँ हेर्दै गर्नुहोस् है। यतापट्टि यो तलको चाहिँ सबै यो खेत हो, यहाँनिर धान र गहुँ चाहिँ विशेष गरी लगाइन्छ। अब यतापट्टि पनि धान र गहुँ लगाउँथ्यो, तर यो चाहिँ खोलाले सबै विनाश गर्यो, केही राखेको छैन, सबै बगाइदिइसक्यो।
त्यहाँको परको खेत त पुरै बगाइदियो।
परको खेत पनि पुरै बगाइदिइसक्यो। यस्तो छ मौसम। अघि झन् यहाँ ठुल्ठुलो भलाइरहेको थियो, अहिले चाहिँ अलिक कम भयो, पानी कम भयो।
घरमा पनि आयो भल।
अघि त त्यो जस्ता पाता पनि यस्तो बजिरहेको कि बाहिर हेरेको है, म त असिना पऱ्यो होला भनेको, लास्टमा त्यो पानी नै रहेछ।
यहाँ चाहिँ मन्दिर छ।
वाह, यहाँ चाहिँ राम्रो खालको मन्दिर छ। यो चाहिँ जाल्पा देवीको मन्दिर हो, सापकोटाहरूको है। ल अब हामी जाऊँ नानी। अब हामी त्यो खोलालाई चाहिँ नजिकबाट तपाईँहरूलाई देखाउने कोसिस गरिरहेछौँ है। अब एउटा ट्र्याक्टर चाहिँ त्यहाँ बालुवा लिनको लागि आएको रहेछ, तर त्यो ट्र्याक्टरको त्यो त्यहीँनिर त्यो हिँड्ने बाटो चाहिँ त्यही खोलामै थियो कि, अनि खोलाले चाहिँ बगाइदिन्छ कि भनेर साइडमा आएर बसिरहेछ। My God, होइन यताबाट जाने नानी। यस्तो छ मौसम यहाँको। अब हिजो मात्रै पानी चाहिँ परेन, अस्ति आज कति गते? आज 22 गते होइन, 23 हो र 22 होला।
आज
ल आज चाहिँ वैशाखको 23 गते, अनि हिजो पानी परेन है, आज चाहिँ ठुलो पानी पर्यो।
23।
अनि अस्ति पनि 21 गतेको दिन पनि ठुलो पानी पर्यो, तर त्यति बेला पनि खोला त आएको थियो, तर यतिको ठुलो चाहिँ आएको थिएन। अब हामी तपाईँहरूलाई यहाँ नजिकबाट,
यतिको ठुलो त कहिले पनि आएको थिएन होला।
यतिको ठुलो त म मेरो विचारमा कहिले पनि आएको थिएन। ल नानी बिस्तारै आऊ है। ल अब यहाँ यस्तो छ मौसम।
यहाँ कुला पनि होला सायद।
यो त कुलो हो, यो कुलो भन्छ यसलाई, क्यानल है।
कुलो त
क्यानलमा पनि पुरै चिया बग्दै आइरहेछ, बाफ्रे।
अङ्कल हेर्नु।
ल नानी कसको घरको चिया हो यो?
हजुर खै
कसको घरको चिया हो? ल सबै चिया पनि बगेर गइसक्यो।
यताबाट जाने, यताबाट
हेर्नु त चिया, my God, चिया
कसको घरको चिया चाहिँ कमेन्ट बनाइसकेको छ।
कसको घरको चिया जति सबै बगाइदियो खोलाले।
यताबाट नाइ अङ्कल,
यहाँबाट जाने हो क्या, राम्रो देखिन्छ।
त्यो भेरी हो।
भेरी होइन, खोला पनि छ त्यहाँ। अनि यता चाहिँ यो पनि खोलै हो, यो पनि सानो खोला हो। तर अहिले चाहिँ त्यो खोलाले चाहिँ त्यो भन्छ नि 12 वर्षपछि खोला पनि फर्किन्छ भन्छ नि, त्यस्तै भयो क्या। अब मैले थाहा पाउने, म चाहिँ 12 वर्षको हुँदा मलाई थाहा थियो, 12-13 वर्षको थियो होला म, त्यही बेला पनि यस्तै भयानक त्यो खोला आयो। अनि कति धेरै मान्छेहरू चाहिँ बगाइदिएको थियो कि। अनि फेरि योपालि पनि अब यो मान्छेहरू मरेको पनि थियो।
त्यति बेला त मरे पनि हो मान्छे
ऊ यहाँ तल खोला सुकिसकेपछि चाहिँ कतिवटा लास पनि भेटिरहेको थियो कि। अनि आज पनि त्यस्तै भइरहेछ,
खतरा छ।
आज पनि त्यस्तै भइरहेछ है। अब हेरौँ अझै नजिकबाट हेरौँ न खोला कत्रो आएको रहेछ। My God, ऊ त्यो पर देखिरहेको जस्ता लगाएको चाहिँ गौशाला हो।
अघि त्यो बादल पनि उड्यो,
बादल पनि उडिसक्यो त्यहाँबाट। यो चाहिँ पहाड हो।
तर खेतहरू बगाइदियो के त्यहाँ परको
खेतहरू मलाई पनि त्यस्तै लाग्यो, बगाइदिइसक्यो होला। अनि अब यहाँनिरबाट चाहिँ झनै राम्रो त्यो,
यो पानी भोलि पर्सिसम्म पर्छ होला।
अनि राम्रो त्यो देखिन्छ यहाँबाट खोलाको भ्यू। त्यही भएर हामी चाहिँ अब अलिक नजिकबाट तपाईँहरूलाई देखाउन गइरहेछौँ है।
अहिले
बाफ्रे, ल हेर्नु त खोला। अब यो माथितिर लेकतिरको यो लेक होइन, उ त्यहाँनिरबाट हेर्ने, यताबाट जाऊँ।
अब धेरै तल नजाऊ, त्यसो भए हेर्नु हो त।
अब यो उता देखिरहेको चाहिँ नदी हो, भेरी नदी है।
नदी पनि परेको छ।
नदी पनि बढिसक्यो। मलाई लाग्छ यता माथितिर चाहिँ धेरै ठुलो पानी पऱ्यो होला, त्यही भएर यत्रो ठुलो आयो, नत्र यहाँको मात्रै पानीले त यत्रो खोला कहिले पनि आएको मलाई थाहा थिएन। कतिजनाको घर बगायो होला, कति पहाडहरू त्यो पहाडहरूमा पहिरो गयो होला, कति पानी झनै पर्दैछ अहिले।
आज रमाइलो भयो। झन् धेरै पानी पर्दैछ।
हामी चाहिँ गइरहेछौँ है। My God, यत्रो ठुलो खोला, सबै खेतै बगाइदिइसक्यो।
खेत।
अब के गर्नु? यो पनि खेत हो, यो पनि खेत हो। बाफ्रे, खोला हेर्नु त, यति ठुलो खोला आइसक्यो। My God, सबै के के पो बगाएर लिएर आइरहेछ है। घरहरू माथितिरको त्यो घरहरू पनि सायद मलाई लाग्छ बगाइसक्यो होला, किनकि घरहरू चाहिँ अब पहाडहरूको घर त्यही त खोलाको छेउछाउमा बनाएको हुन्छ। अनि त्यो कारणले चाहिँ अब त्यो बाढीहरू आउँदा चाहिँ सजिलै बगाइदिन्छ कि। त्यही भएर मेरो तपाईँहरूलाई आग्रह, मेरो जति पनि भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने प्रकृतिसँग चाहिँ कहिले पनि खेलवाड चाहिँ गर्नु हुँदैन कि होइन। प्रकृतिभन्दा बलियो यो दुनियाँमा केही पनि छैन, प्रकृतिभन्दा बलियो केही पनि छैन।
अङ्कल हावा पनि पर्यो। हजुर
त्यही भएर हामीले चाहिँ प्रकृतिलाई कहिले पनि च्यालेन्ज चाहिँ गर्नु हुँदैन कि ए बनाइदिन्छु के पो होला र भनेर। हामीले चाहिँ अब अलि जोखिमपूर्ण ठाउँमा
लड्नुला अङ्कल, हुन्डिनु यहाँबाट।
हामीले घरहरू संरचनाहरू बनाउँदा
उतै बाटो छ, यो पनि होइन, यो पनि होइन।
बिस्तारै त्यहाँबाट जाऊँ न त, यहीँबाट जाऊँ बिस्तारै, मेरो हात समाउन। अनि त्यसपछि अब प्रकृतिलाई च्यालेन्ज दिनु भनेको एक हिसाबले त्यो मूर्खता जस्तै हो कि।
म धर्र लड्किन्थेँ कि उताबाट आउनुहुन्छ,
म यहीँबाट आउँछु, बिस्तारै आउँछु, छोडा छोडा।
त्यो चप्पल लड्किन्छ।
My God,
सबै तर्रा बिगार्नु अङ्कलले त भयङ्कर गाह्रो आएको छ गाइस।
बाफ्रे, कति ठुलो यार खोला।
अङ्कल
हेर त नानी, पहिरो गयो त्यहाँबाट।
पहिरो,
अँ ढुङ्गा खस्यो।
अङ्कल यो गाह्रो खास सानो गाह्रो हो।
एकदम एकदम।
Uncle uncle
My God, मेरो धन्नै पहिरो गएको थियो। ल यहाँ हेर्नु त, ल यस्तो छ। ओ my God, बाफ्रे, हेर्नु त कत्रो ठुलो खोला आएको। हेर त नानी यहाँनिर।
अङ्कल यो चाहिँ सानो गाह्रो हो, उ त्यो चाहिँ ठुलो गाह्रो हो।
अँ यो सानो हो।
त्यो ठुलो गाह्रो चाहिँ भेरीसँग जोडिएको छ, त्यही भएर यो भेरीबाट आएको हो।
अँ मलाई पनि त्यस्तै लाग्यो। यो चाहिँ गएर सिधै भेरीमा मिसिने रहेछ। अब यो दुईवटा एउटा
अङ्कल हामीले अघि त्यहाँबाट जानुपर्ने सजिलो थियो,
होइन, यहाँबाट जानुहुन्न। अब यो चाहिँ यस्तो भयो के
अब हामी धेरै तल नजाऊँ।
नै, यहाँनिरबाट हेरौँ न।
हो यहाँनिर बाटो चाहिँ फेरि रोकिन्छ।
अब यो चाहिँ यताको खेत हो।
यो चाहिँ कसको खेत हो?
अँ कसको पो खेत हो। यहाँ चाहिँ अब धान गहुँ के के लगाउँछ।
अब यहाँ चाहिँ मुसाले यो खाएर यस्तो बबल्की जस्तो निस्केको छ।
अँ यस्तो बनाइदियो, बवन्डर आइरहेछ त्यहाँ।
बबल
अनि यहाँ चाहिँ यस्तो छ। My God, अझै नानी यो बेलुकासम्म त झनै झनै ठुलो आउँछ होला।
यहाँसम्म आउँछ होला सायद।
स्याड भयो यार, के के पो बगाएर लिएर आएको छ। अब त्यहाँ पारिफरि
के के बगाएर लिएर आएछ। अब खेतहरू पनि बगाइसक्यो, त्यहाँको चाहिँ सबै बगाइसक्यो।
सबै बगाइदिइसक्यो।
अब के हुन्छ बिचरा।
एकचोटि हामी अलिकति तल उ त्यो
अब बालेनले चाहिँ खेत दिन्छ, यस्तो भइसक्यो।
खेत दिन्छ। अब बालेनले चाहिँ अब खेत दिनुपर्छ भनिरहेको छ हाम्रो नानीले चाहिँ। बिचरा त्यो जग्गा धनीहरू के गर्यो होला अब, त्यत्रो दुःख गरेर बनायो खेत। ओ my God, अब लास्ट हो, यहाँनिरसम्म मात्रै हो। यस्तो छ पुरै माहौल यस्तो छ। अब यो खोला चाहिँ ओ my God भन्दै लड्यो। अब यहाँनिर यति चिसो भइसक्यो है। त्यो चिसो भएको कारणले गर्दा मैले चाहिँ त्यो विन्टरमा लगाउन राखेको ज्याकेट लगाएर आएको छु कि, एकदम चिसो भएको छ।
धेरै आइसक्यो।
ओ my God,
हाम्रो गाडा आइसक्यो साथीहरू।
My God. ल नानी, ल अब तिमी के भन्न चाहन्छौ यो विषयमा?
हामी गाह्रो आइसक्यौँ।
यत्रो ठुलो गाड आइरहेछ, खोला आइरहेछ, के गर्नु अब?
अब यो खोला आइरहेछ, अब सबको घरहरू बगायो भने बालेले तिर्छ सबले घर।
ऊ हेर त त्यहाँ के बगिरहेछ नानी, ऊ त्यहाँ सेतो, ऊ त्यो पहेँलो पहेँलो, ऊ त्यो छ, ऊ त्यो त्यहाँ पानी धेरै भएको ठाउँमा हेर है। ऊ देख्यौ पहेँलो खालको,
के हो?
पहेँलो देख्यौ? त्यो चाहिँ माछा होला, माछा।
माछा पहेँलो हुँदैन अङ्कल, त्यो अङ्कल देखियो।
my God, झन् ठुलो पानी पर्यो।
बल्ल बल्ल अङ्कल, त्यो ठिकाना कस्तो के बोकायो ब्याग।
बल्ले बल्ले, साबा साबा। त्यो ब्याग होइन कि फोहोर होला केही, तर यहाँ हेर्दै गऱ्यो भने
यो ठुलो पनि ठुलो कार, सानो कार पनि ठुलो आइसक्यो।
अघि हेर्दा हेर्दै यति ठुलो भइसक्यो। अघि सानो थियो, अहिले त्यत्रो ठुलो भइसक्यो। My God. अब नानी ऊ त्यहाँनिरसम्म जाऊँ होइन, अनि फर्किने अब।
रोक्नु है पहिला।
ल तिमी बिस्तारै जाऊ पहिला। ल नानीलाई चाहिँ यस्तो यो कुराहरू हेर्नु एकदमै मनपर्छ कि। अस्ति पनि त्यो बवन्डर आउँदा मैले त्यो भिडियो देखाइदिएको थिएँ नानीलाई, अनि मैले मलाई किन नबोलाउनु भएको, म कहाँ थिएँ भनेर भनिरहेको थियो। अनि आज फेरि अब यो खोला आएको हेर्न नानीलाई मन थियो,
यो तल चाहिँ नजानु।
अनि मैले ल जाऊँ होइन भनेर
यो चाहिँ लास्टै ठुलो गाह्रो आएको हो।
नानीलाई पनि लिएर आएँ।
यो संसारमा कहिले पनि देखाएको थिएन होला यत्रो गाह्रो।
नानी जन्मेपछि, तिमी जन्मिसकेपछि चाहिँ यत्रो यत्रो खोला कहिले पनि आएन कि, पहिला चाहिँ आयो होला। पहिला आयो, किन आयो भने
यो खोला चाहिँ अब माथि पानी पर्यो होला लेक चाहिँ, अनि त्यही भएर यत्रो खोला आएको, नत्र आउँथेन।
लेकतिर हो। पानी चाहिँ जताततै परिरहेछ क्या आज।
अब फुल पनि लाग्छ,
My God. मूलहरू अब जति पनि पानीको सर्टेज भएको थियो नि, अब त्यो सबै पुरा हुन्छ, किनभने यो पानी पऱ्यो भने चाहिँ मूलहरू फुट्छ कि।
पुरै आउँछ।
यहाँनिर
अब पछि फेरि यो चाहिँ यो खोला आज भोलि नआएर पछि रोपाइ
हो
गर्नको लागि आएको भए राम्रो हुन्थ्यो।
कति राम्रो हुन्थ्यो, पछि आउँदैन अनि धानै फल्दैन।
पछि आउँदैन, आज भोलि आउँछ।
बाफरे, अहिले झन् बढ्यो नानीहरू त।
अहिले झन् पर्यो अङ्कल।
र म तपाईँलाई क्लोज देखाउँछु है, कति ठुलो आइसक्यो बाफरे खोला। My God, ल हेर्नु त, ओ my God, के गर्ने अब,
अङ्कल यो चाहिँ लास्टै ठुलो छ।
एकदम ठुलो छ। अब यो यहाँनिर यो जुन बालुवाहरू देखिरहेछ नि, यो सबै बगाएर लिएर जान्छ अब।
यो बगाएर लग्छ अनि त्यहाँ माथि गोजी खोलाको चाहिँ पुरै लिएर आउँछ बाबुलाई।
हो, माथिको जति सबै लिएर आउँछ, यहाँ भएको जति सबै बगाउँछ, तर प्रकृतिलाई ब्यालेन्स गर्न चाहिँ आउँछ। ल नानी, अब हामी जानुपर्छ होइन। तल देखिरहेको चाहिँ त्यो भेरी हो। यो भेरी चाहिँ जाजरकोट हुँदै रुकुम हुँदै बग्दै आउँछ। अनि यो चाहिँ अब गोजी खोला हो, यो चाहिँ सुर्खेतको हो।
यो भेरी चाहिँ कर्णाली जोडिएको छ क्या।
यो भेरी गएर चाहिँ कर्णालीमा मिसिन्छ। ल अब हामी जाने। ल गाइस, अब चाहिँ हामी जान्छौँ घरतिर।
हामी जान्छौँ।
पानी पनि अलिक कम भयो। ओ पानी कम भयो, पानी कम भयो।
पानी कम भयो।
ल Thanks for watching है। हामी यस्तो यस्तो खालको त्यो डिजास्टरवाला अनि के अरे त्यो खालको भिडियोहरू चाहिँ तपाईँलाई लिएर आउने कोसिस चाहिँ गर्छौँ है। योभन्दा पहिला पनि त्यो बवन्डर आएको बेला मैले भिडियो अपलोड गरेको थिएँ। ल अब यस्तो छ माहौल। तल फेरि त्यो माछा मार्न आइसक्यो मान्छेहरू, माछा आएको छ कि भनेर। ल गाइस, thanks for watching है। लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र बाँकी समयमा पनि हामी भ्लगहरू लिएर आउँछौँ। हाम्रो भिडियोहरू चाहिँ लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। च्यानल सब्सक्राइब गरेर चाहिँ हाम्रो धेरै त्यो सब्सक्राइबरहरू बनिदिनुहोस् होइन। हाम्रो पार्ट अफ फ्यामिली, हाम्रो चाहिँ फ्यामिलीको पार्ट बनिदिनुहोस्, मेम्बर बनिदिनुहोस्। ल धन्यवाद, thank you guys.